हेलो साथीहरू, सबजना welcome छ, welcome back to my vlog once again। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। हजुरकै माया साथ सपोर्टले हजुर पनि सधैँभरि सुखी रहनु, सुखी रहनु, खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु है। एकदमै जाडो छ साथीहरू, हिउँ नपरे पनि जाडो एकदमै आज हावा चलिरहेको छ कि। त्यो पनि आफ्नै क्याम्पमा छु, पछाडिको क्याम्प चाहिँ हाम्रो क्याम्प हो होइन। आफ्नै क्याम्प बसेर भिडियो बनाउँदैछु। आजको भिडियो छोटो मिठो रहन्छ है। आजको विषय के छ भन्ने कुरा पक्कै पनि हजुरले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको विषय छ रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि काम कस्तो हुन्छ, कस्तो हुन्छ कन्स्ट्रक्सन लाइनमा काम रोमानियामा भन्ने सबैजनाको प्रश्न थियो। यसकै आधारमा भिडियो बनाउँछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट माया गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि नोटी अल राख्नु होला। नोटी अल राखेपछि मैले हालेको भिडियोहरू लगायत सम्पूर्ण भिडियोहरू हजुरकोमा नोटिफिकेसन आउँछ, सजिलैसँग हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो साथीहरू, रोमानियामा चाहिँ कन्स्ट्रक्सन लाइनमा आउँदा चाहिँ कस्तो हुन्छ धेरैजनाको प्रश्न थियो। यसको बारेमा खासै मैले भिडियो बनाउन पाएको थिइनँ। आज छोटो समय मिलाएर भिडियो बनाउँदैछु। अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला। भिडियो छोटो मिठो रहन्छ, अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला है त साथी। रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउँदा चाहिँ कस्तो हुन्छ, कस्तो हुन्छ त रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि भनेर सबैजनाको भन्नुभएको थियो है। के भन्न चाहन्छु भने साथीहरूलाई है, रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउँदा त्यही हो साथीहरू, अब कन्स्ट्रक्सन लाइन भनेर पहिला गाह्रै चिज हो। अब जुनसुकै कन्ट्रीमा गए नि कन्स्ट्रक्सन लाइन भनेको बाहिर काम हो, हजुरहरूलाई थाहा नै होला होइन। अब त्यही हो, अब कन्स्ट्रक्सन लाइनमा अब रोमानियामा कस्तो हुन्छ भन्दाखेरि अब ठिकै हुन्छ, तर बाहिरको काम हो, जाडो धेरै हुन्छ है। रोमानियामा जाडो अलि धेरै छ, धेरै नै हुन्छ। अनि बाहिरको काममा है अब गाह्रै हुन्छ। अब 3-4 महिना चाहिँ हिउँ पर्छ है। 3-4 महिना चाहिँ हिउँ पर्छ। हिउँ पऱ्यो भने चाहिँ अब अलिक कामहरू पनि चल्दैन, बाहिरको काम अलि त्यति खासै चल्दैन भन्नाले चल्छ, अलिक कम मात्रामा चल्छ है। अब कन्स्ट्रक्सन लाइन त्यहीमाथि अब बाहिरको काममा गर्नु पर्दाखेरि अलिक गाह्रै हुन्छ है। तर जाडो चाहिँ अब अलिक धेरै हुने भएको कारणले गर्दा अब गाह्रै हुन्छ है। कन्स्ट्रक्सन लाइनमा आउँदा पनि गाह्रो भए पनि अब कन्स्ट्रक्सन लाइनमा चाहिँ पैसा राम्रो हुन्छ होइन। हजुरहरूलाई थाहा नै होला, कन्स्ट्रक्सन लाइनमा चाहिँ पैसा चाहिँ अलि राम्रो हुन्छ। त्यही हो साथीहरू है त, के भन्न चाहन्छु रोमानिया आउँदै गरेको साथीहरूलाई, कन्स्ट्रक्सन लाइनमा चाहिँ एकदमै गाह्रो पनि हुन्छ। अनि आउँदै हुनुहुन्छ भने चाहिँ अब कपडाहरू अलिक बाक्लो बाक्लो ल्याउनु होला है। अब रोमानिया एकदमै जाडो ठाउँ पनि हो, त्यस कारणले गर्दा पनि आउँदाखेरि एकदमै कपडाहरू ल्याउनु होला। अनि कन्स्ट्रक्सन लाइनमा अब गाह्रै हुन्छ, तर पैसा पनि त्यही अनुसारको राम्रै हुन्छ है। पैसा पनि राम्रै हुन्छ कन्स्ट्रक्सन लाइनमा, त्यो भन्न चाहन्छु साथीहरूलाई। त्यही हो साथीहरू है, कन्स्ट्रक्सन लाइनमा चाहिँ अब त्यही हो, घर सर बनाउनु यताउति अब त्यो अब कन्स्ट्रक्सन भन्ने एकदम बाहिर काम हो। अब कति तल्ला बिल्डिङमाथि गएर काम गर्नुपर्ने हुन्छ होइन, त्यो सबैजनालाई थाहा नै होला, पक्कै पनि थाहा छ होइन। त्यस्तै अब कन्स्ट्रक्सन लाइनमा काम भने गाह्रै नै हुन्छ। अनि अब त्यही हो, रोमानियामा आउनु हुँदैछ भने चाहिँ अब कन्स्ट्रक्सन लाइनमा ठिकै हुन्छ, अलिक गाह्रो पनि हुन्छ, पैसा पनि राम्रै हुन्छ है, पैसा पनि राम्रै हुन्छ। अनि त्यही हो, ठिकै हुन्छ है साथीहरू। अब रोमानियामा आउँदै हुनुहुन्छ भने कन्स्ट्रक्सन लाइनमा राम्रै हुन्छ। धेरैजनाको प्रश्न थियो, अब गाह्रो त गाह्रै हुन्छ साथीहरू। त्यही हो साथीहरू, मैले भनि नै हालेँ होइन, अब कन्स्ट्रक्सन लाइनमा अलि गाह्रै चिज हो है। अब जाडो हुन्छ, अलि कपडाहरू चाहिँ लिएर आउनु होला रोमानिया आउँदाखेरि। अनि त्यही हो साथीहरू, त्यही भन्न चाहन्छु साथीहरू, गाह्रो त गाह्रै नै चिज हो है। कन्स्ट्रक्सन लाइनमा पैसाहरू पनि राम्रो कमाइ भइरहेको छ। मेरै दुई चारजना साथीहरू पनि हुनुहुन्छ कन्स्ट्रक्सन लाइनमा काम गर्ने, उहाँहरूले राम्रो कमाइरहेको छ पैसा। अलिक काम चाहिँ यस अब गर्मी महिनामा चाहिँ ठिकै हुन्छ, त्यति खासै गर्मी त हुन्न, ठिकै हुन्छ। जाडो महिनामा चाहिँ अलिक काम स्लो चल्छ है, अलिक काम स्लो हुन्छ, अलि जाडो भएको कारणले गर्दा। अनि हिउँहरू पनि पर्छ कि, अनि त्यही भएर अलिक काम चाहिँ जाडो महिनामा त अलिक त्यसै खासै चल्दैन। अरू बेला त 2-3 महिना चाहिँ एकदमै हिउँहरू पर्ने हुन्छ है, त्यस कारणले गर्दा अलि राम्रो चल्दैन। अन्त अरू बेला राम्रै चल्छ कन्स्ट्रक्सन लाइनमा है। त्यही हो साथीहरू, राम्रो चल्छ। अब।
मैले भनिहालेँ। त तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै यस्तै छ है, यस्तो हुन्छ साथीहरू। धेरैजनाको प्रश्न थियो, त्यसैले भिडियो म बनाएको छु साथीहरू है। एकदमै जाडो छ हेर्नु, यस्तो हात ठेराइरहेको छ मेरो पनि, जाडो छ। जाडोको बावजुद पनि भिडियो बनाउँदैछु है। अब त्यही हो, भिडियो बनाउँदैछु, अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुभएको छ। अब भिडियो इन्ड गर्नु पऱ्यो साथीहरू, आफ्नै क्याम्पमा है, आफ्नै क्याम्प छ, भिडियो इन्ड गर्नुपर्छ। जाडो छ, एकदमै जाडो जाडो है कि हात ठेराइरहेको छ कि। अब त्यही हो साथीहरू, मैले भनिहालेँ रोमानियामा चाहिँ कन्स्ट्रक्सन लाइनमा आउँदा चाहिँ के कस्तो हुन्छ भन्ने विषय थियो है। धेरैजनाको प्रश्न भएको कारणले गर्दा यो छोटो मिठो भिडियो रहन्छ होइन। धेरैजनाको प्रश्नको भएको कारणले गर्दा यो भिडियो बनाएको हो। अब त्यही हो, कन्स्ट्रक्सन लाइनमा आउँदा चाहिँ के कस्तो हुन्छ भन्ने विषय थियो होइन। अब मैले भनिहालेँ, यदि हजुर रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने यो एकदमै जानकारीमूलक भिडियो रहन्छ तपाईँहरूको लागि होइन। एकदमै हेर्नै पर्ने भिडियो रहन्छ। रोमानिया आउँदै हुनुहुन्छ, के काममा आउँदै हुनुहुन्छ, यदि कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ साथीहरू होइन। हेर्नै पर्ने हुन्छ, तपाईँहरूको लागि एकदम जरुरत विषय हो, जरुरत भिडियो रहन्छ, इम्पोर्टेन्ट भिडियो रहन्छ यो चाहिँ है। आफ्नै क्याम्पमा छ है, बसेर चाहिँ भिडियो बनाउँदैछु साथीहरू, जाडो भएको बावजुद पनि। अब तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियो बनाउनै पर्ने हुन्छ। त्यही हो साथीहरू, भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अब आगामी दिनहरूमा यस्तै साथ सपोर्ट गरिराख्नु होला भन्दै साथीहरू, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अनि अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला, सब्सक्राइब गरेपछि नोटी अल राख्नुहोला भन्दै साथीहरू अब म बिदा हुन चाहन्छु। सबजना thank you so much, video अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएको पनि thank you so much भन्दै अब बिदा हुन चाहन्छु साथीहरू। Tata bye bye.